हाम्रा छिमेकीहरूसँग, दुवै छिमेकीसँग, लगत्तैका दुईटा ठूला छिमेकी छन् हाम्रा, दुवैसँग सुमधुर र सुदृढ पारस्परिक विश्वास र भरपर्दो सम्बन्ध कायम गर्छौं। यसपछि भर्सक छिटै म चीन भ्रमणमा पनि जान्छु। यसको अर्थ हामी दुईटा छिमेकीमै मात्रै अन्तर्राष्ट्रिय सम्बन्धलाई सीमित गर्छौं होइन। विश्व सम्बन्धप्रति अब आजको जमानामा हामी जस्तो मझौला देश साह्रै सानो हौं भनेर हीन ग्रन्थ पारेर बस्नुपर्ने आवश्यकता छैन। हामीले असाधारण उपलब्धिहरू गरेका छौं। यस बीचमा हामीले जस्ता परिस्थितिको सामना गर्यौं, त्यस परिस्थितिमा जुन असाधारण उपलब्धि हासिल गरेका छौं, ती उपलब्धि र अब हामी जता जान खोजेका छौं त्यो बाटो, ती हाम्रा आकांक्षा हामी दुनियाँसँग हिस्सेदारी पनि गर्छौं, मद्दत पनि लिन्छौं, सहकार्य पनि गर्छौं र अगाडि बढ्छौं। हामी विश्व शान्तिको पक्षमा, निशस्त्रीकरणको पक्षमा, समृद्धिको पक्षमा छौं, विकासको पक्षमा छौं, तनाव कहीँ नहोस् वार्ताको पक्षमा छौं। जहाँ जहाँ वार्ता भइरहेका छन्, समस्या समाधानका प्रयास भएका छन्, हामी त्यसको पक्षमा छौं। जहाँ जहाँ तनाव छ त्यसमा हामी दुखी छौं। हाम्रा नीतिहरू स्पष्ट छन्। यसकारण हाम्रो छिमेक सम्बन्ध प्राथमिकताका साथ सन्तुलित ढंगले पारस्परिक लाभ र सम्मानका आधारमा हामी अगाडि बढाउँदैछौँ र अन्तर्राष्ट्रिय परिवेशलाई पनि हामी त्यसै गरी जिम्मेवारीपूर्ण ढंगले अगाडि बढाउँछौँ।